नमस्ते, welcome to our channel Holistic Online TV। शरीर फिट राख्ने प्राकृतिक सुपरसेट व्यायामको विषयमा चर्चा गरौँ। शरीरलाई फिट राख्नको लागि स्वस्थ नै व्यायामको आवश्यकता पर्छ। शरीरलाई फिट राख्नको लागि अवश्य नै व्यायामको आवश्यकता हुन्छ। शरीरलाई फिट एन्ड फाइन राख्नको लागि व्यायाम विभिन्न विधिहरू अपनाउन सकिन्छ, जसमध्ये शरीरलाई फिट राख्न गरिने प्राकृतिक सुपरसेट व्यायाम एक हो। प्राकृतिक सुपरसेट व्यायाम भन्नाले शरीरको मांसपेशी एक भागको व्यायाम सक्नासाथ बिना आराम अर्को भागको व्यायाम गरिनु हो। शरीरमा आवश्यकताभन्दा बढिरहेको बोसो चाँडै घटाउन यस किसिमको व्यायाम उपयोगी हुन्छ। यस किसिमको व्यायामले मांसपेशीको विकास हुनका साथै मांसपेशी मजबुत बनाउन सहयोग गर्छ। शरीर स्वस्थ मात्र हुँदैन, मजबुत पनि रहन्छ। प्राकृतिक सुपरसेट व्यायाम सुरु गर्नुभन्दा पहिले करिब 5 मिनट हात खुट्टा तनाक तुनिक पार्नुपर्छ, जसलाई वार्मअपका रूपमा पनि लिइन्छ। व्यायाम सुरु गर्नुभन्दा अगाडि हात खुट्टा तताउने काम गर्ने क्रममा मर्किने, सड्किने जस्ता समस्याहरूबाट बच्न सकिन्छ, जसले शरीर लचकदार र फ्लेक्सिबल हुन्छ। वार्मअपमा जगिङ गर्ने, साइक्लिङ गर्ने र विभिन्न किसिमका भागदौडहरू, कुद उचाल्ने पछाडि नै गर्न सकिन्छ। सामान्य व्यायामपछि प्राकृतिक किसिमको सुपरसेट व्यायाम सुरु हुन्छ। यस व्यायामको सुरुमा छाती र ढाडको व्यायाम गरिन्छ। प्राकृतिक सुपरसेट व्यायाम गर्ने विभिन्न तरिकाहरू छन्। यस किसिमको व्यायाम आराम बिना नै 10-10 मिनट गरिन्छ। छाती तथा ढाडका मुख्य 3 किसिमका व्यायाम गर्न करिब 15 मिनट समय लाग्छ। सामान्य व्यायामपछि प्राकृतिक सुपरसेटको बेन्च प्रेस र वाइड ग्रिप व्यायाम गरिन्छ। बेन्च प्रेस व्यायाम गर्दा बेन्च प्रेस मेसिनमा उत्तानो परेर दुई हातले बारबेल रड समातेर उचाल्दै छाती माथि तल गरिन्छ। त्यसपछि बिना आराम वाइड ग्रिप चिन अप व्यायाम गरिन्छ। वाइड ग्रिप चिन अप व्यायाम गर्दा चिन अप बारमा दुई हातले समातेर झुन्डिएर बारमा छातीले हल्का छुँदै तल माथि गर्न सकिन्छ। बेन्च प्रेस र वाइड ग्रिपको व्यायामपछि इन्क्लाइन बेन्च प्रेस र बेन्ड ओभर डम्बेल रो व्यायाम गरिन्छ। इन्क्लाइन बेन्च प्रेस व्यायाम गर्दा उत्तानो सुतेर इन्क्लाइन बारमा दुई हातले समातेर छातीको माथिल्लो भागमा बारमा हल्का छुवाउँदै तल माथि गरिन्छ। त्यसपछि बेन्ड ओभर डम्बेल उभिएर खुट्टा हल्का फटाएर दुई हातले डम्बेल समातेर हल्का निहुरिँदै छाती केही सिधा बनाएर डम्बेल तल माथि गरिन्छ। डम्बेल भने शारीरिक शक्ति अनुसार आफूलाई उचाल्न सहज हुने तौलको लिनुपर्छ। यस किसिमको व्यायामले विशेष शरीरको मांसपेशी मजबुत र दह्रो पार्नको लागि सहयोग गर्छ। Flat bench dumbbell fly seated cable row व्यायाममा रो व्यायाम प्राकृतिक सुपरसेट व्यायामै गरिने व्यायाम हो। फ्ल्याट बेन्च उत्तानो सुतेर फ्ल्याट बेन्च डम्बेल व्यायाम गरिन्छ। यस व्यायाममा दुवै हातमा डम्बेल लिएर दायाँ बायाँ कुइनाले तल माथि गर्दै एक अर्काको डम्बेललाई जोड्ने छोड्ने काम गरिन्छ। यस किसिमको व्यायाममा छातीको बीच भागमा मांसपेशी बलियो बनाउन गरिने व्यायामको रूपमा लिइन्छ यसलाई। सिटेड केबल रो व्यायाम गर्दा बेन्चमा बसेर हल्का माथि डन्डीमा टेकेर केबल बार समातेर दुई हातले पछाडि तान्दै छोड्दै पछाडि तान्दै छोड्दै गरिन्छ। यस किसिमको व्यायामले ढाडको मांसपेशी बलियो बनाउँछ र बोसो घटाउनको लागि पनि यसले सहायता पुर्याउँछ। प्राकृतिक सुपरसेट व्यायाम अन्तर्गत बाइसेप र ट्राइसेप पनि पर्दछ। बाइसेपको व्यायाममा स्ट्यान्डिङ डम्बेल कर्ल र ल्याइङ डम्बेल एक्सटेन्सन पर्छन्। बाइसेपमा उभिएर डम्बेल हातमा लिएर छाती अगाडि गरेर कुइनाले काखीमा च्यापेर डम्बेल तल माथि गरिन्छ भने यस किसिमको व्यायामले पाखुराको अगाडिको भागको मांसपेशी मजबुत बनाउनको लागि सहयोग मिल्छ। ट्राइसेप व्यायाममा डम्बेल हातले उठाएर कानको छेउतिर लगेर कुइनो हल्का काखीमा च्यापेर तलमाथि गरिन्छ। यस किसिमको व्यायामले पाखुराको पछाडिको भाग मजबुत हुन्छ। ट्राइसेप अन्तर्गत एक्सटेन्सन पनि पर्छ। बाइसेप र ट्राइसेप अन्तर्गतको व्यायाममा इन्क्लाइन डम्बेल कर्ल र ओभरहेड ट्राइसेप एक्सटेन्सन व्यायाम पनि पर्छन्। इन्क्लाइन डम्बेल कर्ल गर्दा बेन्चमा उत्तानो सुतेर कुइनोले काखीमा च्यापेर तलमाथि गरिन्छ। ओभरहेड एक्सटेन्सन व्यायाम गर्दा बेन्चमा बसेर पछाडि अडेस लागेर एउटा मात्रै डम्बेल टाउको माथि पछाडि च्यापेर तल माथि गरिन्छ। यस किसिमको व्यायामले पछाडिको पाखुराको मांसपेशी मजबुत हुन्छ। पिचर कर्ल व्यायाम पिचर कर्ल मेसिनमा बसेर डम्बेल हातले समाई तलमाथि गरिन्छ। हल्का कुइनोमा च्यापिन्छ र पछाडि बेन्चमा दुवै हात राखेर खुट्टा तल टेकी शरीर तलमाथि गरिने व्यायाम ब्याक डिप्स व्यायाम हो। स्क्वाट र बेन्ड ओभर ल्याटराइज व्यायाम पनि प्राकृतिक सुपरसेट व्यायाम अन्तर्गत नै पर्छ। स्क्वाट व्यायाममा स्मिथ मेसिनको रडलाई कुममा राखेर खुट्टा हल्का फटाएर तलमाथि उठबस गरिन्छ। यस व्यायामले थाइको मांसपेशी मजबुत बनाउन सहयोग गर्छ। बेन्ड ओभर ल्याटराइज व्यायाममा गरिने हल्का निहुरेर छाती माथि उठाएर हल्का खुट्टा फटाएर दुई हातले दुईवटा डम्बेल दायाँ बायाँ तलमाथि गरिन्छ र यी व्यायाम सकिएपछि लेग एक्सटेन्सनको व्यायाम गरिन्छ। लेग एक्सटेन्सनको व्यायाममा मेसिनमा बसेर खुट्टालाई तलमाथि गरिन्छ। यो व्यायामले थाई मजबुत बनाउन सहयोग गर्छ भने leg press front rise, leg press and front raise dumbbell पनि सुपरसेटकै सोल्डर डम्बेल अन्तर्गतको व्यायाममा पर्छ। यस किसिमको व्यायाममा लेग प्रेसको मेसिन सुतेर खुट्टा हल्का फट्याएर कुङलिङ्ग पार्दै तल माथि गरिन्छ। यस किसिमको व्यायामले हिप र खुट्टाको भाग मजबुत हुन्छ। काल्फ राइज ट्रापेजको व्यायाम पनि प्राकृतिक सुपरसेट अन्तर्गतकै व्यायाममा पर्छ। काल्फ राइजको व्यायाममा मेसिनमा बसेर खुट्टाको अगाडिको औँलाले मेसिनमा टेकेर खुट्टाको कुर्कुच्चा माथि गरिन्छ। यस किसिमको व्यायाम मेसिनमा टेकेर खुट्टाको कुर्कुच्चा तलमाथि गरिन्छ। यस किसिमको व्यायामले पिडुलाको भाग बलियो बनाउन सहयोग गर्छ भने ट्रापेज व्यायाममा भने उभिएर दुई हातले डम्बेल समातेर कुम तलमाथि गरिन्छ। यस किसिमको व्यायामले कुमको पछाडिको माथिल्लो भाग मजबुत हुन्छ। कुमको पछाडिको माथिल्लो भाग मजबुत हुन्छ र प्राकृतिक सुपरसेटका सम्पूर्ण व्यायाम सकिएपछि करिब 5 मिनट हल्का स्ट्रेचिङ गरिन्छ। हाम्रो शरीरको अङ्गहरूलाई तनाक तुनिक पारिन्छ। व्यायाम सकेपछि कुल डाउन भएर आराम गर्नुपर्छ। हात खुट्टा रिल्याक्स हुन दिनुपर्छ। एउटा प्राकृतिक सुपरसेटमा पालै पालो दैनिक दुई किसिमका व्यायामहरू गर्न सकिन्छ। प्राकृतिक सुपरसेटका व्यायाम घरमा नै गर्न पनि सकिन्छ। यसका लागि व्यायामका सामान्य उपकरण भन्ने आवश्यक पर्छ। व्यायामले मात्रै व्यक्ति शारीरिक तथा मानसिक रूपमा फिट एन्ड फाइन हुन सक्दैन। व्यक्ति शारीरिक र मानसिक रूपमा फिट एन्ड फाइन हुनका लागि होलिस्टिक रूपमा सन्तुलित भोजन, सन्तुलित व्यायाम र सन्तुलित आरामको पनि आवश्यक पर्छ। त्यसैले आज प्राकृतिक सुपरसेट व्यायामको विषयमा यहीँ राखौँ।